प्राकृतिक प्रकोपबाट हुने क्षति न्यूनीकरणका लागि दीर्घकालीन समाधान खोज्न प्रमुख दलका शीर्ष नेतालाई राष्ट्रपति भण्डारीको आग्रह। साझा धारणा बनाउने नेताहरूको प्रतिबद्धता। महामारीको जोखिम न्यूनीकरणका लागि बाढी प्रभावित तराईका विभिन्न जिल्लामा चिकित्सक सहितको टोली परिचालन, आत्तिनुपर्ने अवस्था नरहेको स्वास्थ्य विभागको भनाई। चीनले बौद्धिक सम्पत्ति चोरीको आरोपमा अमेरिकाद्वारा अनुसन्धान सुरु। र साफ अन्डर 15 फुटबल च्याम्पियनसिपमा आज भारत र माल्दिभ्सबीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी कमला र महिम विक्रम। समाचार अब विस्तारमा।
राष्ट्रपति विद्या देवी भण्डारीले प्राकृतिक प्रकोपबाट हुने क्षति न्यूनीकरणका लागि दीर्घकालीन समाधान खोज्न दलका नेताहरूलाई आग्रह गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज भएको छलफलमा राष्ट्रपति भण्डारीले बाढी पहिरोबाट बढी क्षति भएको भन्दै न्यूनीकरणका लागि दीर्घकालीन उपाय खोज्न आग्रह गर्नुभएको हो। छलफलमा प्रधानमन्त्री शेरबहादुर देउवा, कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेता नारायण काजी श्रेष्ठ, विपक्षी दलका नेता एमाले अध्यक्ष केपी ओली, वामदेव गौतम लगायतको उपस्थिति रहेको थियो। नेताहरूले यस विषयमा साझा धारणा बनाएर अघि बढ्ने प्रतिबद्धता जनाएको राष्ट्रपति कार्यालयले जनाएको छ।
बाढी प्रभावित तराईका विभिन्न स्थानमा आजबाट चिकित्सक सहितको विशेष टोली खटिएका छन्। स्वास्थ्य विभाग अनुसार पछिल्लो समय बाढी प्रभावित विभिन्न जिल्लामा फैलन सक्ने महामारीको जोखिम न्यूनीकरणका लागि चिकित्सक सहितको 5वटा टोली जिल्लामा परिचालन गरिएको छ। विभागका महानिर्देशक राजेन्द्र प्रसाद पन्तले तत्काललाई महामारी फैलिसकेको अवस्था नभए पनि पूर्व सतर्कता अपनाउँदै जोखिम न्यूनीकरण गर्नेतर्फ ध्यान दिएको बताउनु भएको छ। मोरङ, झापा, सुनसरीमा एउटा टोली, रौतहट, पर्सा, बारा र सर्लाही, बाँके र बर्दिया, धनुषा र महोत्तरी, सिराहा र सप्तरीमा गरी 5वटा टोलीले सेवा उपलब्ध गराउने पन्तले बताउनुभयो। बाढी प्रभावित जिल्लामा महामारीको जोखिम देखिए पनि तत्कालै आत्तिहाल्नुपर्ने अवस्था नरहेको उहाँको भनाइ छ। यद्यपि पूर्व सावधानी र सतर्कता अपनाउन आवश्यक रहेको र पानीको शुद्धिकरणमा विशेष ध्यान दिन सम्बन्धित सबैलाई उहाँले आग्रह गर्नुभएको छ। यस्तै विभागले महामारीको स्थिति आइहाले पनि आवश्यक औषधि तथा स्वास्थ्य सेवाहरू तयार रहेको र विभिन्न स्थानमा औषधि, पानी शुद्धिकरणका लागि आवश्यक क्लोरिन लगायतका स्वास्थ्य सामग्री पुर्याइसकिएको पन्तले बताउनु भएको छ। वर्षाको मौसममा झाडापखाला, आउँ लगायत रोगको संक्रमण बढ्ने भएकाले शुद्ध पिउने पानी, ताजा तथा स्वास्थ्य खानेकुरामा जोड दिनुपर्ने उहाँको भनाइ छ। रोग लाग्नुभन्दा पहिले नै अपनाउने सावधानीका बारेमा चेतना फैलाउन विभाग लगायत सम्बन्धित निकायले विशेष कार्यक्रम सुरु गरिसकेको पन्तको भनाइ छ।
यसैबीच नवलपरासीका बाढी प्रभावित क्षेत्रमा नेपाली सेना र प्रहरीले संयुक्त रूपमा स्वास्थ्य शिविर सञ्चालन गरेका छन्। बाढी प्रभावित क्षेत्रका बासिन्दामा छाला सम्बन्धी रोग र भाइरल ज्वरोको समस्या देखिएपछि सेना र प्रहरीले सामुदायिक अस्पतालको पहलमा स्वास्थ्य शिविर सञ्चालन गरेका हुन्। प्रभावित क्षेत्रमा रोग फैलिन नदिन विभिन्न स्थानमा स्वास्थ्य शिविर सञ्चालन गरिएको जिल्ला प्रहरी उपरीक्षक मुकुन्द राज अर्यालले बताउनुभयो। छुट्टा छुट्टै स्थानमा सञ्चालन गरिएको शिविरमा सबैभन्दा बढी वृद्ध वृद्धा र बालबालिकामा ज्वरो लगायत विभिन्न रोगका लक्षण देखा पर्न थालेकाले शिविर सञ्चालन गरिएको अर्यालले बताउनुभयो। एक शिविरमा दैनिक 450 बढीको संख्यामा स्वास्थ्य परीक्षण गरिएको छ। नेपाल प्रहरीले सरावल गाउँपालिका र नेपाली सेनाले प्रतापपुर र पाल्ही नन्दन गाउँपालिकामा 2 दिनसम्म शिविर सञ्चालन गरेका हुन्।
मुलुकका विभिन्न क्षेत्रमा आएको बाढीबाट करिब 80,000 विद्यार्थी पढाइबाट वञ्चित भएका छन्। कतिपय क्षेत्रमा विद्यालय भवन नै नष्ट भएका छन् भने कतिपय विद्यालय भवनभित्र रहेको बाढीको हिलो पन्छ्याउन नसकिएको शिक्षा मन्त्रालयका प्रवक्ता हरिप्रसाद लम्सालले जानकारी दिनुभएको छ। मध्य र पश्चिमी तराईका जिल्लामा बाढीका कारण बढी विद्यार्थी पढाइबाट वञ्चित भएको उहाँको भनाइ छ। प्रारम्भिक तथ्याङ्क अनुसार करिब 500वटा विद्यालय भवन क्षति पुगेको छ। सर्लाहीमा 40वटा विद्यालयमा क्षति पुगेको छ भने 5वटा विद्यालय भवन पूर्ण रूपमा नष्ट भएका छन्। सप्तरीमा 38वटा विद्यालयको भवनमा क्षति पुगेको छ। बाँकेमा 81 विद्यालयका भवनमा क्षति पुगेको छ। धेरैजसो विद्यालयमा बाढी पहिरोलाई राखिएकाले विद्यालय सञ्चालन गर्न नसकिएको उहाँको भनाइ छ।
ऊर्जा मन्त्री महेन्द्र बहादुर शाहीले काठमाडौँ उपत्यकामा फोहोर मैलाको उचित व्यवस्थापन नगरेसम्म बागमती नदी सफाई नहुने बताउनु भएको छ। बागमती सफाई महाअभियानको 221औं हप्ता पुगेको अवसरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शाहीले उपत्यकामा रहेका फोहोरको व्यवस्थापन नगरेसम्म बागमती नदी सफा नहुने बताउनु भएको हो। उहाँले नदी किनार सफा गर्नु अघि उपत्यकाको ढल, फोहोर र दुर्गन्ध व्यवस्थित गर्नुपर्नेमा जोड़ दिनुभयो। प्रत्येक घरबाट निस्कने फोहोरको उचित व्यवस्थापन गर्न नसकिएसम्म बागमती नदी सफा स्वच्छ बन्न नसक्ने मन्त्री शाहीको भनाइ थियो। उहाँले नदी सफाईको दीर्घकालीन योजना बनाएर जान बागमती सफाई अभियानका अभियन्ताहरूलाई आग्रह गर्नुभयो। मन्त्री शाहीले बागमती सफाई अभियानलाई सफल बनाउन देशका हरेक नागरिकले पहल थाल्नुपर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा विभिन्न संघ संस्थाका प्रतिनिधि र सर्वसाधारणको सहभागिता थियो।
बाढीका कारण 8 दिनदेखि अवरुद्ध विराटनगर विमानस्थल आजबाट सञ्चालनमा आएको छ। विमानस्थलको धावन मार्गमा जमेको हिलो र लेदो पूर्ण रूपमा हटाई सरसफाई समेत सकिएपछि आजबाट सञ्चालनमा आएको हो। यद्यपि लामो समयपछि विमानस्थल सञ्चालनमा भएकाले आज सीमित फ्लाइट मात्र हुने विमानस्थल स्रोतलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। विराटनगर विमानस्थलमा आज शौर्य एयरले पहिलो उडान भरेको छ। शौर्यले 2 तथा यति एयरले 2 गरी 4वटा उडान भर्ने नागरिक उड्डयन कार्यालय विराटनगरका निर्देशक सुरेश मान सिंहले जानकारी दिनुभएको छ। तत्कालका लागि बिहान 9 बजेदेखि साँझ 5:30 बजेसम्म मात्र विमानस्थल सञ्चालन हुनेछ। धावन मार्गका बिजुली बिग्रिएकाले साँझ परेपछि विमानस्थल सञ्चालन नहुने निर्देशक सिंहले बताउनु भएको छ। बुद्ध र नेपाल एयरलाइन्सले भने सोमबार र मंगलबारबाट मात्र नियमित उडान गर्ने जनाएका छन्।
मनसुनी न्यूनचापीय क्षेत्रको प्रभावले आज देशभर मौसम बदली भएसँगै केही स्थानमा वर्षा भएको छ। सो प्रणालीका कारण देशको मध्य भेगमा वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनी न्यूनचापीय रेखा नेपालबाट बिस्तारै सर्दै गरेको र मध्य भेगमा न्यूनचापीय क्षेत्रको विकासले काठमाडौँ उपत्यका सहित आसपासका जिल्लामा वर्षा गराएको मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार भारतको ओडिसा राज्य र उत्तर पश्चिम बंगालको खाडी नजिक बनेको न्यूनचापीय क्षेत्रको कारण पनि नेपालको मौसममा प्रभाव पारेको छ। अहिले देशभर बदली र मध्य भेगमा वर्षा रहेको र यो क्रम भोलिसम्म जारी रहने मौसमविद पौडेलको भनाइ छ। साँझ पख देशका अन्य स्थानमा पनि सामान्य वर्षा हुनेछ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समितिको बैठक सुरु भएको छ। हेटौडाको एक होटलमा जारी बैठकमा आसन्न तेस्रो चरणको स्थानीय तह निर्वाचन, संघ र प्रदेश सभा निर्वाचन तथा समसामयिक राजनैतिक विषयमा छलफल भइरहेको सो पार्टीका संगठन विभाग प्रमुख राजेन्द्र लिङदेनले जानकारी दिनुभएको छ। वरिष्ठ नेता पशुपति शमशेर राणाले पार्टी विभाजन गरेपछि पहिलो पटक बसेको सो पार्टीको केन्द्रीय समितिको बैठक समसामयिक विषयमा ठोस धारणा तय गर्दै आजै सकिने लिङदेनले जानकारी दिनुभएको छ। बैठकमा हिजो र अस्ति बोल्ने अधिकांश सदस्यले संविधान संशोधनको विपक्षमा उभिनुपर्ने धारणा राखेका थिए। हिजोको बैठकमा बोल्ने अधिकांश सदस्यले संसदमा दफावार छलफलको क्रममा रहेको संशोधन विधेयकको विपक्षमा उत्रन नेतृत्वलाई सुझाएका थिए।
पर्यटनको सम्भावनाको रूपमा पछिल्लो समय होमस्टे फस्टाउँदै गएको छ। स्थानीय संस्कृतिको प्रवर्धनमा सहयोगी भूमिका निर्वाह गरिरहेको होमस्टे पछिल्लो समय आन्तरिक र बाह्य पर्यटकको गन्तव्य बनेको छ। पर्यटन प्रवर्धनमा प्रचुर सम्भावना बोकेको होमस्टेलाई विस्तार गर्न स्थानीय व्यवसायी थप आकर्षित बनेका छन्। एक रिपोर्ट।
मुलुकको अर्थतन्त्रमा पर्यटनको हिस्सा 4% को छ। पर्यटनमा पनि पछिल्लो समय मौलाउँदै गएको होमस्टेको योगदान उत्तिकै छ। स्थानीय संस्कृति, रहनसहन, खानपान र रीतिरिवाजलाई पर्यटक लक्षित व्यवसाय गर्न सकिने होमस्टे लोकप्रिय भएको छ। त्यसैले आन्तरिक र बाह्य पर्यटकको रोजाइमा होमस्टे छ। होमस्टेको अनुभव सुनाउँदै ललितपुर टीका भैरवका पवन राणा।
खानाको भन्नुहुन्छ भने लोकल खानुहुन्छ कि के खानुहुन्छ, उहाँहरूले नै ल्याएर राम्रोसँग बनाइदिनुहुन्छ। बस्नको लागि एबोभ 100सम्म क्यापासिटी छ त्यहाँ। काठमाडौँमा भन्दा एकदम रमाइलो लाग्यो, सर्भिस चाहिँ एकदम राम्रो छ।
होमस्टेको बढ्दो लोकप्रियता हेर्न धेरै टाढा जानु पर्दैन। उपत्यका वरपर पनि होमस्टेको फैलावट छ। ललितपुरको दलचोकी, बिसङ्खु, कोटडाँडा, सुनाकोठी, बैतडी होमस्टे र काठमाडौँका ज्ञानमाला महिला सामुदायिक होमस्टे र निजी स्तरका अरू थुप्रै होमस्टेमा उल्लेख्य पर्यटक पुग्ने गरेका छन्। त्यसैले गोदावरी नगरपालिका वडा नम्बर 12 मा नवदुर्गा भवानी देवी गुठी ठेचोले समेत यही दशैंबाट होमस्टे सञ्चालनमा ल्याउने तयारी गरेको छ। नेवारी संस्कृति र स्थानीय धार्मिक स्थलको महत्वलाई पर्यटकमा चिनाउन होमस्टे बनाउन लागि गुठीका अध्यक्ष बसन्त माली बताउनुहुन्छ।
पर्यटकहरू आएर बसेर यहाँको चाहिँ जात्रा सबै हेर्न पाउने भयो। साथसाथै यहाँका बासिन्दाहरूलाई पनि प्रत्यक्ष रूपमा आम्दानी हुने भयो र यसले गर्दा चाहिँ हाम्रो आर्थिक विकासमा फड्को मार्छ भन्ने हिसाबले हामीले राखेका हो।
भक्तपुरको नगरकोट स्थित बास्तोला गाउँमा पनि ब्राह्मण समुदायको रीतिरिवाज तथा संस्कृतिलाई जोगाउने उद्देश्यले नगरकोट सामुदायिक होमस्टे खोलिएको छ। ब्राह्मण जातिका खैजडी, बालन, भजन लगायत संस्कृति र रहनसहनलाई चिनाउन चर्चित सो गाउँका 17वटा घरमा होमस्टे रहेको छ। प्रति व्यक्ति दैनिक 1500 रुपियाँमा सबै व्यवस्था हुने भएकाले पर्यटकको भिड लाग्ने गरेको छ। होमस्टेबाट गाउँलेहरू वार्षिक 6 लाखसम्म आमदानी गर्छन्। थोरै खर्चमा धेरै आमदानी हुने र स्थानीय संस्कृति जोगाउन समेत सहयोग पुग्ने भएकाले होमस्टे व्यावसायिक हुँदै गएको नेपाल होमस्टे एसोसिएसनका केन्द्रीय कोषाध्यक्ष सुरज बास्तोलाको अनुभव छ।
शिक्षाको हिसाबले हेर्ने हो भने गाउँ गाउँमा जनचेतना अभिवृद्धि हुन्छ। पाहुनाहरू आउनुहुन्छ भनेर उहाँहरूले सरसफाइतिर बढी ध्यान दिनुहुन्छ। त्यो ठाउँमा विकास निर्माणहरू पुग्छ, पूर्वाधारको विकास हुन्छ। ग्रामीण पर्यटनको लागि होमस्टेले गर्दाखेरि धेरै कुराहरूमा चाहिँ एकैसाथ विकास हुन्छ।
नेपाल होमस्टे एसोसिएसनमा 90वटा संस्थागत होमस्टे दर्ता छन्। थोरै लगानीमा घरैमा बसेर राम्रो आमदानी हुने भएकाले होमस्टेको संख्या बढ्दो छ। भौतिक पूर्वाधार र स्थानीय मौलिक पहिचान जगेर्नामा सरकारी सहयोग भए यो व्यवसाय थप फस्टाउनेमा शंका छैन। स्थानीयले आफ्नो बलबुता लगाएर सञ्चालन गरेका होमस्टेमा हैँसे गर्ने काम अब स्थानीय सरकारको काँधमा पनि आएको छ। रेडियो कान्तिपुरका लागि शर्मिला खनाल, पुलचोक, ललितपुर।
होमस्टे सम्बन्धी यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय जनता पार्टी नेपाल राजपाका अध्यक्ष मण्डलका नेता राजेन्द्र महतोले निर्वाचनका लागि सकारात्मक वातावरण बनिरहेको बताउनु भएको छ। बाढी पीडितका लागि राहत वितरण गर्न धनुषाको महेन्द्रनगर पुगेका नेता महतोले सञ्चारकर्मीसँग कुरा गर्दै संविधान संशोधन विधेयकमाथि पर्सि सोमबार संसदमा हुने मतदानमा सहभागी हुन सबै दललाई आग्रह गर्नुभएको छ। संसदमा अहिले दफावार छलफलको क्रममा रहेको संविधान संशोधन सरकारले आगामी सोमबार निर्णयार्थ प्रस्तुत गर्ने तयारी गरेको छ। नेता महतोले मधेसका जिल्लामा राहतको कार्यक्रम प्रभावकारी हुन नसकेको गुनासो गर्नुभएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। बौद्धिक सम्पत्ति चोरी गरेको आरोपमा अमेरिकाले चीन विरुद्ध औपचारिक रूपमा अनुसन्धान सुरु गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले कार्यकारी आदेशमा हस्ताक्षर गरे लगत्तै चिनिया व्यापारिक नीतिमाथि अमेरिकाले प्रत्यक्ष रूपमा कार्यवाही अगाडि बढाएको अमेरिकी व्यापारिक संगठनका अधिकारीले उद्धृत गर्दै बीबीसीले जनाएको छ। अमेरिकाले चीनको व्यापारिक नीतिबारे पुनरावलोकन गर्न समेत आग्रह गरेको छ। अमेरिकाले आफ्नो व्यापारिक नीतिमाथि अनुसन्धान गर्ने भएपछि चीनले भने असन्तुष्टि जनाएको छ। 600 बिलियनको वृहत अमेरिकी व्यापारिक बजारमा चीनले नक्कली सामान, सफ्टवेयर र व्यापारिक रहस्यको चोरी गरेको अमेरिकाले दावी गर्दै आएको छ। चिनिया ह्याकरले कम्प्युटर ह्याक गर्ने र प्राविधिक सूचना उपलब्ध गराउन व्यापारीलाई बाध्य पार्ने गरेको आरोप अमेरिकाले लगाउँदै आएको छ।
अब खेल प्रसङ्ग। पहिलो संस्करणको साफ अण्डर 15 फुटबल च्याम्पियनसिपमा अहिले भारत र माल्दिभ्स बीच प्रतिस्पर्धा भइरहेको छ। ललितपुरको सातबाटो स्थित एन्फा कम्प्लेक्समा पहिलो हाफको खेल जारी रहँदा दुवै टोलीले गोल गर्न सकेका छैनन्। प्रतियोगिताको दावेदार मानिएको भारत र माल्दिभ्स सहजित निकाल्दै प्रतियोगितामा पहिलो जित दर्ता गर्ने दाउमा रहेका छन्। समूह बीमा भारत र माल्दिभ्ससँगै नेपाल पनि रहेको छ। नेपालले भने आफ्नो पहिलो खेलमा सोमबार माल्दिभ्ससँग प्रतिस्पर्धा गर्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यसअघि हिजो भएको उद्घाटन खेलमा डिफेन्डिङ च्याम्पियन बंगलादेशले श्रीलङ्कालाई 4-0 गोल अन्तरले पराजित गर्दै प्रतियोगिताको प्रभावशाली सुरुवात गरेको थियो। समूहका शीर्ष दुई टोली प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गर्नेछन्। प्रतियोगितामा पाकिस्तान र अफगानिस्तान बाहेक सार्कका 6 मुलुक सहभागी छन्।
न्यू डायमन्ड एकाडेमीलाई शुभम सिमेन्टले मुख्य प्रायोजकको रूपमा एक वर्षको सम्झौता गरेको छ। काठमाडौँमा आज एक कार्यक्रमको आयोजना गर्दै शुभम सिमेन्टले विद्यालय स्तरीय भलिबल टिम न्यू डायमन्डसँग 8 लाख रुपैयाँमा एक वर्षको प्रायोजन सम्झौता गरेको हो। न्यू डायमन्डका प्रिन्सिपल तथा प्रशिक्षक कुमार राई र शुभम सिमेन्टका उपाध्यक्ष सजन देवकोटाले सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। सम्झौता अनुसार न्यू डायमन्ड एकाडेमीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा शुभम सिमेन्टको लोगो अंकित जर्सी लगाएर खेल्नेछ र न्यू डायमन्ड एकाडेमीको अगाडि शुभम थपिनेछ। सम्झौता बापत शुभम सिमेन्टले न्यू डायमन्डलाई 3 लाख रुपैयाँ बराबरीको खेल सामग्री र 5 लाख रुपैयाँ रकम प्रदान गर्नेछ। सम्झौता अनुसार न्यू डायमन्डले एउटा राष्ट्रिय प्रतियोगिताको आयोजना गर्ने र सो प्रतियोगिताको मुख्य आयोजक शुभम सिमेन्ट हुनेछ। कार्यक्रममा बोल्दै न्यू डायमन्डका प्रशिक्षक कुमार राईले सम्झौताले नेपाली भलिबलमा व्यावसायिकताको बाटो खुलेको उल्लेख गर्नुभयो।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। सहकर्मी कमला र हिम विक्रमिदा हुन्छौँ। नमस्कार।